को बारेमा वा को बारेमा, हैन? बारेमा भन्नुभयो, तिम्रो बारेमा, मेरो बारेमा, उसको बारेमा, यो कथाको बारेमा, हैन? यो सहरको बारेमा, हैन? भनिन्छ नि हामीले बारेमा बताऊ, मलाई तिम्रो बारेमा बताऊ, यसरी चाहिँ बोल्दाखेरि चाहिँ के को हुन्छ त प्रयोग? अबाउट, बारेमा वा को बारेमा। Example, tell me about your city. मलाई आफ्नो सहरको बारेमा बताउनुस्। Tell me about your city. Okay, अर्को छ अगेन्स्ट। अगेन्स्ट भनेको विरुद्ध, को विरुद्ध। ऊ मेरो विरुद्धमा लड्दैछ, ऊ मेरो विरुद्ध उठेको छ, हैन? विरुद्धमा हुनु, हैन? कसैको चाहिँ अगेन्स्ट हुनु। He always complains against me. He always complains against me. उसले सधैँ मेरो विरुद्धमा गुनासो गर्छ। अबभ। अबभ भनेको माथि वा भन्दा माथि। कुनै चिज, कुनै वस्तुको भन्दा माथि भन्नु पर्यो भने चाहिँ above. Okay, the blackboard is above the table. कालो पाटी टेबल भन्दा माथि छ। टेबल तल परेछ, त्यसको माथि के छ त? कालो पाटी छ, ब्ल्याकबोर्ड छ। सो भन्दा माथि बोल्नु पर्यो भने चाहिँ the blackboard is above the table. Between. Between भनेको बीचमा वा को बीचमा, दुईटाको बीचमा, दुईटा वस्तु पनि हुनसक्छ, दुईटा मान्छे पनि, दुईटा, म दुईजनाको बीचमा छु, Ram and Hari between me, हैन? यसो दुईटाको बीचमा चाहिँ बोल्नु पर्यो भने चाहिँ बिट्विनको प्रयोग गर्ने। Divide the cake between you two. तपाईँ दुई आफ्नो बीच केक बाँड्नुहोस्। दुईटाको बारेमा चाहिँ बोल्नु पर्यो भने बिट्विनको प्रयोग हुन्छ। Okay, divide the cake between you two. Below. Below भनेको तल वा भन्दा तल, होइन? हामी के पढ्यौँ त अघि? भन्दा माथि अबोभ, अब त्यसको अपोजिट के त? भन्दा तल बोल्नु पर्यो भने चाहिँ बिलो। कालो पाटी टेबल भन्दा तल छ। अघि टेबल भन्दा माथि थियो, अहिले चाहिँ भन्दा के त टेबल भन्दा तल छ बोल्नु पर्यो भने चाहिँ बिलोको प्रयोग गर्ने। The blackboard is below the table. The blackboard is below the table. About to. About to भनेको नै लागेको वा लाग्दै। I am about to sleep. म सुत्नै लागेको छु। I am about to sleep. म खानै लागेको छु। I am about to eat. म जानै लागेको छु। I am about to go. Okay, तपाईले चाहिँ कुनै काम म आँट्दैछु, म गर्न लाग्दैछु, गर्नै लागेको छु भनेर बोल्नु पर्यो भने चाहिँ अबाउट टुको प्रयोग गर्ने। अबाउट टु पछाडि चाहिँ के त भर्बको फर्स्ट फर्म लगाउने। ओके, म सोच्नै लागेको छु, I am about to think, हैन? यसरी चाहिँ भर्बको first form. Okay, going to. Going to भनेको जाँदै वा वाला। तपाईँ निकट भविष्यमा चाहिँ केही गर्न जाँदै हुनुहुन्छ केही क्षणमा, हैन? तपाईँ यस्तो, म यस्तो गर्न जाँदैछु, हैन? म गाडी किन्न जाँदैछु, म त्यहाँ घुम्न जानेवाला छु, यस्ता कुराकानी गर्दाखेरि चाहिँ जस्तो I am going to sleep now, म अब सुत्न जाँदैछु। I am going to sleep now. म खेल्न जाँदैछु, I am going to play. यसरी युज टु भनेको गर्ने गर्थे थिए, यो चाहिँ पास्टको ह्याबिट, आदतलाई बताउनु पर्यो। I used to live here. म यहाँ बस्ने गर्थेँ, म यहाँ बस्ने गर्दथेँ। I used to live here. Suppose to. Suppose to भनेको पर्ने हो वा छ। It is suppose to be like this. यो त यस्तो हुनुपर्ने हो त, कुनै कुरा चाहिँ तपाईँले यस्तो हुनुपर्ने हो त भनेर बोल्नु पर्यो भने चाहिँ it is suppose to be like this. Have to. Have to भनेको नै पर्छ, म गर्नै पर्छ, म जानै पर्छ, खानै पर्छ, आउनै पर्छ, भेट्नै पर्छ, नै पर्छ भनेर बोल्नु पर्यो भने I have to meet her today. I have to meet her today. आज मैले उनलाई भेट्नै पर्छ, त नभेटी हुन्न, मैले भेट्नै पर्छ। I have to meet her today. Until. Until भनेको सम्म। Until, wait until tomorrow. Wait until tomorrow. भोलिसम्म पर्ख, हैन? तपाईले कुनै कसैसँग पैसा सापट लानुभएको थियो, भोलिसम्म पर्ख न, हैन भन्नुहुन्छ नि, भोलिसम्म पर्खनुहोस्, पर्सिसम्म पर्खनुहोस्, यति बोल्नु पर्छ सम्मको लागि चाहिँ। Okay, wait until tomorrow.
अन्टिलको के हुन्छ त अर्को अर्थ? नहुन्जेल अथवा नभएसम्म पनि अर्थ लाग्छ। जस्तो stay there until I arrive. म नआइपुगिन्जेल त्यहीँ बस। Stay there until I arrive. Till, till भनेको नहुन्जेल वा नभएसम्म पनि प्रयोग हुन्छ। Keep trying till you succeed. Keep trying till you succeed. सफल नहुन्जेल प्रयास गरिराख। सफल नहुन्जेल प्रयास गरिराख। Keep trying till you succeed. Unless, unless भनेको नहुन्जेल वा नभएसम्म। Unless I tell you, don't go. Unless I tell you, don't go. मैले नभनेसम्म नजानु। अनलाइक जस्तो छैन। Unlike. She is unlike her mother. उनी आफ्नी आमा जस्ती छैनन्। She is unlike her mother. Further, further भनेको थप। Give me further information. मलाई थप जानकारी दिनुहोस्। Give me further information. Yet अझै वा अहिलेसम्म पनि। He hasn't come yet. ऊ अझै आएको छैन। He hasn't come yet. You haven't paid your taxes yet. तपाईँले अहिलेसम्म पनि कर तिर्नु भएको छैन। You haven't paid your taxes yet. Therefore, therefore भनेको त्यसैले वा त्यसकारण। I was ill, therefore I could not come. I was ill, म बिरामी थिएँ, therefore I could not come. त्यसैले म आउन सकिनँ। कारण बताउनु पर्यो therefore को प्रयोग। ओके। एल्स, एल्स भनेको अन्यथा वा नत्र। Return my purse else I will call the police. मेरो पर्स फिर्ता गर्नु नत्र म पुलिस बोलाउँछु। Return my purse else I will call the police. Or else नत्र भने। Accompany me or else I won't go. Accompany me or else I won't go. मेरो साथमा हिँड नत्र भने म जान्न। एल्स भनेको अर्को अर्थ लाग्छ अरू। What else do you want? तिमी अरू के चाहन्छौ? What else do you want? So that ताकि। So that. Give me money so that I can buy this. Give me money so that I can buy this. मलाई पैसा दिनुहोस् ताकि म यो किन्न सकु। इन्टु, इन्टु भनेको मा, भित्र वा को भित्र। The frog jumped into the well. भ्यागुता इनारमा हाम फाल्यो। The frog jumped into the well. Under, under भनेको मुनि वा को मुनि। The cat is under the table. The cat is under the table. बिरालो टेबलको मुनि छ। फर को लागि, लागि। This is for him. यो उसको लागि हो। This is for him. यो उसको लागि हो। विदिन, विदिन भनेको भित्र वा को भित्र। I will finish this work within 4 days. I will finish this work within 4 days. म यो काम 4 दिनभित्र पुरा गर्नेछु। विथ सँग, साथमा। I play with my friends. I play with my friends. म मेरा साथीहरूसँग खेल्छु। अमङ, अमङ भनेको बिचमा। I was among 10 people. म 10 मान्छेको बिचमा थिएँ। I was among 10 people. Behind, behind भनेको पछाडि। He was just behind me. He was just behind me. ऊ मात्र मेरो पछाडि थियो। ड्युरिङ, ड्युरिङ भनेको समयमा वा को समयमा। She slept during the study. She slept during the study. उनी अध्ययनको समयमा सुतिन्। इन फ्रन्ट अफ को अगाडि। In front of. There is a mango tree in front of my house. There is a mango tree in front of my house. मेरो घरको अगाडि आँपको रुख छ। को अगाडि भनेर बोल्नु पर्यो भने। विच कुन। Which is your bag? तपाईँको झोला कुन हो? Which is your bag? Who को। Who am I? म को हुँ अथवा ऊ को हो? Who is he? While जबकि। While मलाई कालो कफी मनपर्छ जबकि मेरो साथीलाई ग्रिन टी मनपर्छ। I like black coffee while my friend likes green tea. Otherwise, otherwise भनेको अन्यथा। Please memorize all word, otherwise my all efforts will be waste. Please memorize all word, otherwise My all efforts will be waste. कृपया सबै शब्दहरू याद गर्नुहोस्, अन्यथा मेरो सबै प्रयासहरू बर्बाद हुनेछन्। ओके गाइज, तपाईँले पनि यही जति पनि यो भिडियोमा छ ती सबै वर्डहरूलाई चाहिँ कण्ठ पार्नु पर्यो, यसको मिनिङ जान्नु पर्यो र इक्जाम्पल पनि जान्नु पर्यो है त। Otherwise my all efforts will be waste. Any time, कुनै पनि समय। You can learn English any time. You can learn English any time. तपाईँ कुनै पनि समयमा अङ्ग्रेजी सिक्न सक्नुहुन्छ। एनिवे, जे भए पनि। Anyway do your homework tomorrow. जे भए पनि भोलि आफ्नो काम, आफ्नो गृह कार्य गर। Anyway do your homework tomorrow. Due to, कारणले। Due to. I could speak English due to my hard work. I could speak English due to my hard work. म मेरो कडा परिश्रमको कारण अङ्ग्रेजी बोल्न सक्ने भएँ। एबल, सक्षम वा योग्य। I am able to do my work. म आफ्नो काम गर्न सक्षम छु। I am able to do my work. Internal, आन्तरिक। This money is for our internal use. This money is for our internal use. यो पैसा हाम्रो आन्तरिक प्रयोगको लागि हो। एक्सटर्नल, बाह्य। External. Happiness does not depend on any external condition. Happiness does not depend on any external condition. खुसी कुनै बाह्य शर्तमा निर्भर हुँदैन। Along with, along with, सँगै। He came along with some friends. He came along with some friends. उनी केही साथीहरूसँग आएका थिए। Somewhere, कहीँ कतै। Somewhere I will do भनेको गर्नु, कुनै काम चाहिँ गर्नु हैन, म गर्छु, म मेरो काम गर्छु हैन, गर्नु भनेको त do. Don't sit idle, do anything. खाली नबस, बेकार नबस, जे भए नि गर हैन, जे पनि गर बोल्नु पर्यो भने चाहिँ don't sit idle. Idle भनेको त खाली बस्नु, बेकार बस्नु। Okay, so don't sit idle, do anything. Did, did भनेको गर्यो वा गरे। I did it, यो मैले गरेँ अथवा मैले यो गरेँ। I did it. Find, find भनेको फेला पार्नु वा पत्ता लगाउनु। Find it, यो पत्ता लगाऊ। Find it. On, on भनेको मा। The picture is on the wall. The picture is on the wall. तस्बिर भित्तामा छ वा पर्खालमा छ। Like, मन पर्नु। I like to learn new things. I like to learn new things. मलाई नयाँ कुरा सिक्न मनपर्छ। I like to learn new things. Got, got भनेको मिल्यो वा पाएँ। I got my mobile. I got my mobile. मैले मेरो मोबाइल पाएँ। गेभ, गेभ भनेको दिनुभयो वा दियो। गिभ भनेको दिनु, त्यसको सेकेन्ड फर्म गेभ, जुन अर्थ हुन्छ दियो वा दिनुभयो, दिए। So he gave me a gift. He gave me a gift. उहाँले मलाई उपहार दिनुभयो। Have, have भनेको सँग छ वा हुनु। I have a pen. मसँग एउटा कलम छ। Has, has भनेको सँग छ वा हुनु। He has a book. उसँग किताब छ। Had, had भनेको सँग थियो। I had a pet. मसँग एउटा घरपालुवा जनावर थियो। I had a pet. Into, into भनेको भित्रतिर। The cat ran into the room. The cat ran into the room. बिरालो कोठाभित्र पस्यो, दुगुर्यो हैन, के त बिरालो कोठाभित्र, कोठाको भित्रतिर चाहिँ के त दुगुर्यो। इनसाइड, इनसाइड भनेको फेरि भित्रपट्टि। Pigeons are inside the hut. Pigeons are inside the hut. परेवाहरू छाप्राभित्र छन् वा झुपडीभित्र छन्। हट भनेको झुपडी वा छाप्रो। आउटसाइड, आउटसाइड भनेको बाहिरपट्टि। A dog is outside the room. बाहिरतिर वा बाहिरपट्टि। A dog is outside the room. कुकुर कोठा बाहिर छ अथवा कुकुर कोठाको बाहिरपट्टि छ। A dog is outside the room. It's, it's भनेको यो हो। It's my book. यो मेरो किताब हो। नो, नो भनेको जान्नु वा थाहा हुनु। We know, हामीलाई थाहा छ अथवा I know, मलाई थाहा छ। जस्ट, भर्खर। I just came, म भर्खर आएँ। सोच नि तपाईँलाई कति बेला आइपुग्यौ नि भन्दा म भर्खरै आएँ भन्दा I just came. In मा। She is intelligent in study. उनी पढाइमा मेहनती छिन्। She is intelligent in study. With, with भनेको सँग वा साथ, सित। He tries to deal politely with angry customers. He tries to deal politely with angry customers. ऊ रिसाएका ग्राहकहरूसँग विनम्र व्यवहार गर्ने प्रयत्न गर्छ वा प्रयास गर्छ। लिटल, लिटल भनेको थोरै, थोरै पानी, लिटल वाटर। मेड, मेड भनेको बनायो, बनाए। He made it, उसले यो बनायो। He made it. Now, अहिले वा अब। Now I will go, अहिले म जान्छु अथवा अब म जान्छु। Now I will go. Over, over भनेको को माथि। The bridge is above the river. The bridge is above the river. पुल नदी माथि छ। बिलो, बिलो भनेको तल। The river is below the bridge. The river is below the bridge. नदी पुल मुनि छ। सेड, सेड भनेको भने वा भन्यो। He said it. He said it. उसले यो भन्यो। सम, सम भनेको केही। I have some pens. I have some pens. मसँग केही कलम छन्। सो, सो भनेको त्यसैले। So I called. So I called. त्यसैले मैले बोलाएँ। स, स भनेको देखेँ। I saw him. मैले उसलाई देखेँ। ओन्ली मात्र वा केवल। Only he knows. केवल उसलाई थाहा छ वा उसलाई मात्र थाहा छ। Only he knows. They, they भनेको तिनीहरू। They did it. तिनीहरूले यो गरे। Then, then भनेको त्यसपछि। Then I will go. त्यसपछि म आउनेछु। Their, their भनेको उनीहरूको। It is their house. It is their house. यो उनीहरूको घर हो। There, there भनेको त्यहाँ। There is my bag. त्यहाँ मेरो झोला छ। There is my bag. Up, up भनेको माथि। It is upstairs. यो सिँढी माथि छ। It is upstairs. Down, down भनेको तल। It fell down. It fell down. यो तल खस्यो। कहिल्यै होइन, नेभर। कहिल्यै होइन, never. He never comes. He never comes. ऊ कहिल्यै आउँदैन। चाँडै, early. He sleeps early. He sleeps early. ऊ चाँडै सुत्छ। बारम्बार, frequently. Frequently. I meet him frequently. म उसलाई बारम्बार भेट्छु। I meet him frequently. Dainik, daily. He goes to school daily. He goes to school daily. ऊ दैनिक स्कुल जान्छ। हालै, हालमा वा हालसालै, recently. Recently. I recently met him. I recently met him. मैले हालै अथवा हालसालै उहाँलाई भेटेँ वा उसलाई भेटेँ। त्यो समयमा, at that time. At that time. At that time he came. त्यो समयमा ऊ आयो। त्यो समयमा ऊ आयो। यो चाहिँ कुनै तपाईँ अगाडि केही कुरा बोल्दै हुनुहुन्छ अनि कोही आयो भने त्यो समयमा ऊ आयो, हैन? यसरी चाहिँ हामी खेल्दै थियौँ, त्यो समयमा चाहिँ ऊ आयो भनेर चाहिँ बोल्दाखेरि चाहिँ यसरी चाहिँ at that time he came. कहिल्यै, ever. Have you ever read? Have you ever read? के तपाईँले कहिले पढ्नु भएको छ? को अघि वा पहिले, before. Come home before 6. 6 भन्दा अगाडि घर आऊ, 6 बजेभन्दा अगाडि घर आऊ भन्नु पर्यो भने कम होम बिफोर 6। केही छैन वा केही होइन, nothing. Nothing. He has nothing in his bag. He has nothing in his bag. उसको झोलामा केही छैन। यद्यपि, यद्यपि भनेको although. Although he is ill. यद्यपि उनी बिरामी छन्। जस्तै, जसै, as, as. Do as I say. मैले भने जस्तै गर। केही, केही भनेको some. I have some time. I have some time. मसँग केही समय छ। उही, त्यस्तै, समान, सेम। सेम सेम, यिन दुईटी चाहिँ सेम सेम छन् नि भन्नु, सेम भनिन्छ नि हैन, के त उस्तै उस्तै। I have same book. मसँग उही किताब छ, त्यही किताब छ, उस्तै किताब छ।
बोलिन्छ हैन। So I have same book. जबकि whereas, whereas he is a doctor whereas I am a teacher. ऊ एउटा डाक्टर हो जबकि म एउटा शिक्षक हो। यदि, यदि भनेको in case, in case you go, यदि तपाईँ जानुहुन्छ भने इन केस you go. यस्तो, यस्तो भनेको such, such things are not good, such things are not good, यस्ता कुरा राम्रो होइनन्। केही, केही चिज, something, something. Carry something for me, carry something for me, मेरो लागि केही बोक्नुहोस्। लागि वा को लागि, for. Wait for me, wait for me, मेरो लागि पर्खनुहोस्। त्यसैले so, so he cried, so he cried, त्यसैले ऊ रोयो। टिल, टिल भनेको सम्म, टिल मन्डे, सोमबारसम्म। आवश्यकता need, I need same bag, I need same bag, आवश्यकता वा चाहिन्छ, चाहिनु पनि है। मलाई उस्तै झोला चाहिन्छ, मलाई उस्तै झोलाको आवश्यकता छ बोल्नु पर्यो भने चाहिँ निड। Is छ हो, he is eating, उसले खाइरहेको छ। आर छन्, we are studying, हामी पढिरहेका छौँ। वाज भनेको थियो, थिइन्, I was running, म दौडिरहेको थिएँ। वर थियो, थिइन्, थियो, थियौँ, थिए भन्ने अर्थ लाग्छ। ओके, थिइन् चाहिँ वरमा परेको हुँदैन है त। We were playing, हामी खेलिरहेका थियौँ। विल नेछ, नेछौँ भविष्यको बारेमा। He will study, उसले अध्ययन गर्नेछ। He will study. In front of, in front of अगाडि। He is in front of me, he is in front of me, उहाँ मेरो अगाडि हुनुहुन्छ। बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि। The board is behind me, the board is behind me, board मेरो पछाडि छ। बिट्विन, बिट्विन भनेको बिचमा। He was sitting between Rohan and Rita, ऊ रोहन र रिताको बिचमा बसिरहेको छ। He was sitting between Rohan and Rita. अर्को छ युजुअली, युजुअली भनेको सामान्यतया। I usually wake up at 5:30, म सामान्यतया 5:30मा उठ्छु। I usually wake up at 5:30. Almost, almost भनेको लगभग। It is almost done, यो लगभग सकियो। It is almost done, यो लगभग सकियो। It is almost done. Okay, that's all for today. Thank you so much for watching.